बजारको समस्या समाधान गर्ने प्रधानमन्त्री शाहको प्रतिबद्धता, ढुक्क भएर लगानी गर्न आग्रह। नेपालमा पनि हाइड्रोजनमा आधारित सवारी साधनको विकास र नियमनबारे चासो बढ्दै व्यावसायिक उत्पादन र आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार बनाउने तयारी। तेस्रो मुलुकबाट आयात हुने कच्चा पदार्थ अब भारतको कोलकाता बन्दरगाहबाट सिधै रेल मार्फत विराटनगर भन्सारसम्म ल्याउन सकिने व्यवस्था। पहिलो लटमा 40 कन्टेनर आइपुग्यो। भारतको राजधानी नयाँ दिल्लीमा संसद भवनतर्फ मार्च गर्न भेला भएका कक्रोच जनता पार्टीका हजारौं समर्थकमाथि प्रहरीको हस्तक्षेप। र 16 वर्षको अन्तरालमा स्पेनलाई दोस्रो पटक उपाधि दिलाउँदै विश्वकप फुटबलको 23औं संस्करण सकियो। लगातार दुई पटक उपाधि जित्ने अर्जेन्टिनाको सपना अधुरै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजारको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पछिल्ला महिनाहरूमा सेयर बजार निरन्तर घटिरहेका बेला प्रधानमन्त्री शाहले सरोकारवालासँगको छलफलमा पुँजी बजारको समस्या समाधान गरिने बताएका हुन्। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, धितोपत्र ब्रोकर र लगानीकर्ताका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री शाहले पुँजी बजारमा ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। आवश्यक नीति निर्माणसँगै बजारका समस्या समाधान गर्न सरकार तयार रहेको बताउँदै प्रधानमन्त्री शाहले सेयर बजार मार्फत लगानी वृद्धि, रोजगारी सृजना र राजस्वमा योगदान पुग्नुपर्ने बताएको बैठकमा सहभागीहरूले बताएका छन्। बैठकमा सहभागी इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष अम्बिका पौडेलले पुँजी बजारप्रति प्रधानमन्त्री शाह निकै सकारात्मक भएको र बजारका विकृति सुधारेर बजारमा स्वच्छ र प्रतिस्पर्धी बनाउन सरकारवाला निकायलाई छिट्टै निर्देशन दिने बताएको जानकारी दिएका छन्। झन्डै एक घण्टा चलेको प्रधानमन्त्रीसँगको बैठकमा धितोपत्र बोर्डका अध्यक्ष गोपाल भट्टले आइपिओ निष्कासन प्रक्रियामा सुधार, प्रभावकारी नियमन लगायतका विषयमा कुरा राखेका थिए। नेप्सेका अध्यक्ष अमृत लम्सालले दोस्रो बजारको सुधार र स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष प्रियराज रेग्मीले धितोपत्र ब्रोकर र लगानीकर्ताको पक्षबाट धारणा राखेका थिए। तिनै पक्षको धारणा सुनेपछि प्रधानमन्त्री शाहले पुँजी बजारको विकासका लागि सरकार लागि परेकाले आवश्यक सुझाव दिने र ढुक्क भएर लगानी गर्न आग्रह गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारतले पहिलो पटक हाइड्रोजन रेल सञ्चालनमा ल्याएपछि नेपालमा पनि हाइड्रोजनमा आधारित सवारी साधनको विकास र नियमनबारे चासो बढेको छ। नेपाल सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन र आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार बनाउने तयारी अघि सारेको हो। त्यसका लागि सरकारले अन्तर्राष्ट्रिय अभ्यास र सुझाव संकलन गर्न थालेको छ। कान्तिपुर कर्मी सीमा तामाङले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
सरकारले ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन प्रारम्भिक तयारी गर्ने नीति लिएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपालमै ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनको प्रारम्भिक तयारी अघि सारिएको हो। अर्कोतिर हाइड्रोजनमा आधारित सवारीको सुरक्षित, दिगो तथा प्रभावकारी विकास, सञ्चालन र नियमन गर्न नीतिगत, कानूनी तथा प्राविधिक आधारबारे बहस चलिरहँदा भारतले भने हाइड्रोजन रेल सञ्चालनमा ल्याइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार जिन्द रेलवे स्टेशनबाट पहिलो हाइड्रोजन रेलको उद्घाटन गरेका छन्। सो रेलको नाम नमो ग्रीन रेल राखिएको छ। सो रेल हरियाणाको जिन्द सोनीपत 89 किलोमिटर रेलमार्गमा सञ्चालन हुनेछ। यसका लागि न्यूनतम भाडा 5 र अधिकतम 25 भारतीय रुपियाँ तोकिएको छ। सो रेलमार्गमा जिन्द, गोहाना र सोनीपत सहित विभिन्न स्टेशन तथा हल्टमा सेवा दिनेछ। सो रेललाई भारतको स्वच्छ, दिगो र हरित रेल यातायाततर्फको ऐतिहासिक उपलब्धि बताइएको छ। विश्वका प्राय हाइड्रोजन रेल 2 देखि 3 कोचमा सीमित रहेका बेला भारतले भने 10 कोचको रेल सञ्चालनमा ल्याएको हो। रेलमा 2600 यात्रु बोक्ने क्षमता रहेको बताइएको छ। रेल सञ्चालनका लागि विद्युत लाइन आवश्यक पर्दैन। रेलभित्र जडित proton exchange membrane fuel cell मार्फत हाइड्रोजन र वायुमण्डलबाट प्राप्त अक्सिजन बीच हुने रासायनिक प्रतिक्रियाबाट विद्युत उत्पादन गरिने भारतको रेल मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। सो विद्युतले ट्र्याक्सन मोटर सञ्चालन गरी रेलका पाङ्ग्रा घुमाउँछ। यस प्रक्रियाबाट जलबाष्प र ताप उत्पादन हुने भएकाले धुवाँ वा प्रत्यक्ष कार्बन उत्सर्जन नहुने विज्ञप्तिमा उल्लेख छ। पछिल्ला 12 वर्षमा भारतीय रेलले तीव्र गतिमा रेलमार्गको विद्युतीकरण गरेको छ। हाल भारतका 99% भन्दा बढी ब्रोडगेज रेलमार्ग विद्युतीकरण भइसकेका छन्। अब हाइड्रोजन प्रविधिको प्रयोग मार्फत स्वच्छ रेल सञ्चालनमा अर्को महत्वपूर्ण फड्को मारेको भारतीय रेलले जनाएको छ। सो रेलमा दुईवटा हाइड्रोजन ड्राइभिङ पावर कार र 8 ट्रेलर कोच छन्। प्रत्येक पावर कारमा proton exchange membrane fuel cell, lithium iron phosphate battery र हाइड्रोजन भण्डारण सिलिन्डर जडान गरिएको छ। प्रत्येक पावर कारले 1200 किलोवाट विद्युत उत्पादन गर्नेछ। दुवै पावर कारको संयुक्त क्षमताले रेललाई अधिकतम 110 किलोमिटर प्रति घण्टाको डिजाइन गतिमा सञ्चालन गर्न सक्नेछ। प्रारम्भिक सञ्चालन गति 75 किलोमिटर प्रति घण्टा तोकिएको छ। रेल सञ्चालनका लागि हरियाणाको जिन्दमा भारतकै सबैभन्दा ठूलो रेल हाइड्रोजन रिफ्युलिङ केन्द्र निर्माण गरिएको छ। सो केन्द्रमा इलेक्ट्रोलाइसिस प्रविधि अर्थात् विद्युतको माध्यमबाट पानीलाई हाइड्रोजन र अक्सिजनमा विभाजन गरी हाइड्रोजन उत्पादन गरिन्छ। त्यसपछि हाइड्रोजनलाई 500 बार दबावमा संकुचित गरी भण्डारण गरिन्छ र 350 बार दबावमा रेलमा भर्ने व्यवस्था गरिएको छ। केन्द्रमा करिब 3000 केजी हाइड्रोजन भण्डारण गर्न सकिने भारतीय रेलले जनाएको छ। हाइड्रोजन अत्यधिक ज्वलनशील ग्यास भएकाले सुरक्षालाई उच्च प्राथमिकता दिइएको छ। रेल तथा फ्युलिङ केन्द्रमा हाइड्रोजन चुहावट, ताप, आगो र धुवाँ पत्ता लगाउने अत्याधुनिक सेन्सर जडान गरिएको छ। कुनै असामान्य अवस्था देखिए हाइड्रोजन आपूर्ति स्वत बन्द हुने प्रणाली राखिएको छ। आकस्मिक अवस्थामा रेललाई सुरक्षित स्थानसम्म लैजान सकिने सुविधा तथा सम्पूर्ण प्रणालीको अवस्थाबारे वास्तविक समयमै जानकारी दिने डिजिटल निगरानी प्रणाली पनि उपलब्ध गराइएको छ। भारतको राष्ट्रिय हरित हाइड्रोजन अभियान तथा दीर्घकालीन शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्ने दिशामा महत्वपूर्ण कदमका रूपमा यसलाई हेरिएको छ। भारतमा हाइड्रोजन रेल सञ्चालनमा आउँदा यता नेपालमा पनि पूर्वाधार विकास मन्त्रालयले मुलुकमा हाइड्रोजनमा आधारित सवारी साधनको सुरक्षित, दिगो तथा प्रभावकारी विकास, सञ्चालन र नियमन गर्न आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार तयार गर्न सुझाव मागेको छ। मुलुकमा हाइड्रोजनमा आधारित सवारीको सुरक्षित, दिगो तथा प्रभावकारी विकास, सञ्चालन र नियमनका लागि आवश्यक नीतिगत, कानूनी तथा प्राविधिक आधार तयार गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास, नियामक व्यवस्था, सुरक्षा मापदण्ड तथा दिशानिर्देश, हाइड्रोजन प्रविधिमा रूपान्तरणको सम्भावना र आवश्यक जनशक्ति विकास सम्बन्धी सुझाव आमन्त्रण गरेको मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। 20 साउनसम्म विश्वविद्यालय, अनुसन्धान संस्था, व्यावसायिक निकाय, उद्योग विकास साझेदार, अन्तर्राष्ट्रिय संस्था तथा सम्बन्धित सरकारवालाहरूलाई आफ्नो अनुभव, अध्ययन, अनुसन्धान तथा व्यावहारिक अभ्यासका आधारमा लिखित सुझाव बुझाउन समेत मन्त्रालयले आग्रह गरेको छ। हाइड्रोजनमा आधारित सवारी साधन सम्बन्धी अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यास तथा सिकाइ, नीतिगत, कानूनी तथा नियामक व्यवस्था सम्बन्धी सुझाव, उत्पादन, भण्डारण, ढुवानी, वितरण, इन्धन भर्ने पूर्वाधार तथा सवारी सञ्चालनसँग सम्बन्धित सुरक्षा मापदण्ड एवं दिशानिर्देश, पेट्रोलियम पदार्थबाट सञ्चालन हुने तथा अन्य सवारी साधनलाई हाइड्रोजन प्रविधिमा रूपान्तरण गर्ने सम्भावना, आवश्यकता, लागत, सुरक्षा तथा नियामक पक्ष सम्बन्धी सुझाव समेटिनुपर्ने उल्लेख छ।
कान्तिपुर सविस्तार।
बागमती प्रदेश सरकारबाट एमालेका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भएका छन्। एमाले बागमती प्रदेशको आज बसेको संसदीय दलको बैठकले तत्काल सरकारबाट नबाहिरिने र पार्टी केन्द्रीय नेतृत्वको स्पष्ट निर्देशन आएपछि मात्रै थप निर्णय गर्ने निष्कर्ष निकालेको हो। यसअघि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका आफ्ना मन्त्रीलाई सामूहिक राजीनामा दिन निर्देशन दिएको थियो। काठमाडौँमा बसेको एमाले बागमती प्रदेश संसदीय दलको बैठकले केन्द्रको निर्णय नआएसम्म सरकार नछाड्ने निष्कर्ष निकालेको हो। बैठकमा सहभागी बागमती प्रदेशका बिना विभागीय मन्त्री किरण थापाले पार्टीको आधिकारिक निर्देशन नआएसम्म सरकारबाट नबाहिरिने स्पष्ट पारे। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले बदलिँदो राष्ट्रिय राजनैतिक परिस्थितिलाई मध्यनजर गर्दै हतारमा निर्णय नगर्ने निष्कर्ष निकालिएको बताए। उनका अनुसार केन्द्रको निर्देशन, अन्य राजनैतिक दलसँगको संवाद तथा विकसित राजनैतिक अवस्थाको मूल्याङ्कनपछि मात्रै सरकारमा रहने वा बाहिरिने बारे निर्णय हुनेछ। हरेक दिन राजनैतिक परिस्थिति बदलिरहेको छ। बागमती सरकारमा एमालेका 6 जना मन्त्री रहेका छन्।
कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जंगलमा च्याउ टिप्न जाँदा सम्पर्कविहीन भएका सबै 17 जनाको सकुशल उद्धार गरिएको छ। च्याउ टिप्न गएका 17 जना महिला जंगलभित्रबाट भिराएर सम्पर्कविहीन भएका थिए। खोजीका लागि निकुञ्जमा रहेका 9वटै पालुवा हात्ती परिचालन गरिएको थियो भने ड्रोन मार्फत निगरानी समेत गरिएको थियो। सशस्त्र प्रहरी उपरीक्षक प्रेमप्रकाश सिगदेलले सबैजना सुरक्षित अवस्थामा फेला परेको र आवश्यक समन्वय र खोजीपछि उनीहरूलाई जंगलबाट बाहिर ल्याएर घर पठाइएको छ। उनीहरूको खोजीका लागि प्रमुख जिल्ला अधिकारी मदन कोइरालाको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रशासन तथा स्थानीयवासी परिचालित भएका थिए।
सर्वोच्च अदालतले हात्तीको कल्याण र अधिकारलाई प्राथमिकतामा राख्दै चितवनको सौराहा लगायतका क्षेत्रमा हुँदै आएको हात्ती सफारीको अभ्यासलाई पुनर्विचार गरी विकल्प खोज्न सरकारलाई निर्देशनात्मक आदेश दिएको छ। फैसलामा हात्तीलाई मनोरञ्जनको साधन बनाउन गैर जिम्मेवार भएको ठहर गरिएको छ भने यसको सट्टामा हात्ती मैत्री पदयात्राको व्यवस्था गर्न भनिएको छ। सो आदेश भएसँगै व्यवसाय र आय आर्जनसँग जोडिएका स्थानीय बासिन्दा रोजगारीमा सङ्कट ल्याउने भन्दै चिन्तित बनेका छन्। थप विवरणसहित चितवन सहकर्मी रमेश कुमार पौडेलले तयार पारेको एक सामग्री। सर्वोच्च अदालतको आदेश सम्बन्धी समाचारले चितवनको सौराहामा नयाँ बहस सिर्जना गरेको छ। जनहित संरक्षण मञ्चका तर्फबाट अधिवक्ता सञ्जय अधिकारी लगायतले 29 भदौ 2078मा हात्ती संरक्षण गर्नुपर्ने, यातना दिन नहुने, खरिद बिक्रीलाई अभिलेख राख्न, अवैध ओसार पसार नगर्न, चेन अर्थात् साङ्लोमा बाँधेर नराख्न, पर्यटन क्षेत्रमा हात्ती चढाउने कार्य रोकी अवलोकनको व्यवस्थापन लगायतका माग गर्दै रिट निवेदन दर्ता गराएका थिए। हात्ती सफारी गराउने सहकारीलाई पनि विपक्षी बनाइएको रिटमा अदालतले गएको 2 पुसमा आदेश दिएको थियो। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले गरेको सो आदेशको पूर्णपाठ गएको बिहिबार अदालतको वेबसाइटमा अपलोड गरिएको छ, जसमा हात्तीको कल्याणसँग जोडिएका विषय विभिन्न आदेशमा उल्लेख हुनुका साथै प्रष्ट रूपमै हात्ती सफारीको विकल्प खोज्न निर्देशन दिइएको छ। यो सँगै विकल्प र अवसरका बारेमा पर्यटन क्षेत्रमा बहस सुरु भएको छ। अदालतको आदेशको बुँदा नम्बर 48मा हात्ती सफारीमा व्यक्तिलाई हात्तीको शरीरमा चढाउने अभ्यास पनि हात्तीको कल्याणको दृष्टिकोणले पुनर्विचार गरी वैकल्पिक प्रयोगका उपाय अपनाउनु पर्ने भनिएको छ। अर्थ उपार्जन, पर्यटन प्रवर्धन र रोजगारीका दृष्टिले हात्ती सफारी सौराहा लगायतका क्षेत्रमा महत्त्वपूर्ण आर्थिक गतिविधिका रूपमा रहेको अदालतले स्वीकार गरेको छ। अर्कोतर्फ हात्ती जस्तो क्रमशः विलुप्त हुँदै गएको जनावरलाई मानिसहरू बोक्न बाध्य पार्नु आफैमा गैर जिम्मेवार व्यवहार देखिन्छ, अदालतले जारी गरेको आदेशमा उल्लेख छ। अदालतले हात्तीको मेरुदण्ड, खुट्टा वा शरीरको बनावट मान्छे बोक्नका लागि विकसित भएको देखिँदैन पनि भनेको छ। लामो समय भारी बोकाउँदा, निरन्तर घुमाउँदा हात्तीमा शारीरिक तनाव, जोर्ने र खुट्टामा समस्या आउने आदेशमा उल्लेख छ। यसरी मनोरञ्जन वा पर्यटनको उद्देश्यले हात्तीलाई केवल साधनका रूपमा प्रयोग गर्नु उसको जीवित प्राणीका रूपमा रहेको मूल्य र कल्याणप्रतिको दायित्वसँग मेल खाँदैन, बुँदा नम्बर 48 को अन्त्यमा भनिएको छ। अदालतले पर्यटकलाई बोकेर सफारी गराउने अभ्यासको सट्टा हात्ती मैत्री पदयात्रा, elephant walk, elephant bush walk जस्ता गतिविधि गराउन बुँदा नम्बर 51मा विकल्प दिएको छ। अदालतले विभिन्न देशमा प्रचलनमा रहेको book walk, elephant friendly walk र पर्यटकलाई सुरक्षित दूरीबाट मात्र अवलोकन गर्न मिल्ने अभ्यास नेपालमा सुरु गर्न भनेको छ। सौराहा आडको बागमारा मध्यवर्ती सामुदायिक वन जम्मा 215 हेक्टर क्षेत्रफलमा फैलिएको छ। हात्ती सफारी नै आर्जनको मुख्य आधार भएको बागमारा जस्ता वन चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा 7-8वटा छन्। बागमाराले वर्षमा कुनै बेला 3 करोड रुपैयाँ हाराहारी आम्दानी गर्ने गरेको छ। वनका निवर्तमान अध्यक्ष जितो तामाङका अनुसार 1 करोड रुपैयाँ हाराहारी हात्ती सफारीबाटै आम्दानी हुने गरेको छ। झन्डै 1.5 दशक यता चितवन राष्ट्रिय निकुञ्जभित्र हात्ती सफारी हुँदैन। चितवन निकुञ्जको आडमा रहेको मध्यवर्ती सामुदायिक वनले मात्रै हात्ती सफारी गराउँदै आएको छ। त्यही पनि घरमा पालिएका निजी हात्तीबाट सफारीको काम हुँदै आएको छ। सफारीमा सरकारी हात्तीको प्रयोग गर्नु हुँदैन। वनका अध्यक्ष भुवनेश्वर प्रसाद चौधरीले भने चीनबाट आउने पर्यटक हात्ती सफारी गर्न निकै रुचाउँछन्। साउन लागेपछि पनि चीनबाट राम्रो सङ्ख्यामा पर्यटक आएका छन्। उनीहरू हात्ती सफारी नगरी फर्किँदैनन्। कोरोनापछि कम हुँदै गएको सफारीको आम्दानीमा चिनियाहरूबाट आशा छ। सफारीको विकल्प सोच्ने कुराले वनको आम्दानी प्रभावित हुने चिन्ता पनि सुरु भएको छ। जर्मनीको म्युनिखमा रहेको प्रो वाइल्ड लाइफ नामक संस्थाले 18 डिसेम्बर 2014मा विज्ञप्ति जारी गर्दै पर्यटनमा हात्तीको प्रयोगलाई अनुचित भनेको थियो। बागमाराका निवर्तमान अध्यक्ष जितो लामा तामाङ घरपालुवा हात्तीका कारण जङ्गली भाले हात्ती गाउँ आउने र आक्रमणका घटना हुने भएकाले हात्तीप्रति स्थानीय सकारात्मक हुन छाडेको बताउँछन्। हात्ती सफारी धेरैभन्दा धेरै सौराहा क्षेत्रमा नै हुने गरेको छ। सफारीमा जाने हात्ती युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडमा आबद्ध छन्। संस्थाका अध्यक्ष दिपेन्द्र खतिवड़ाका अनुसार सहकारीमा अहिले 30वटा हात्ती रहेका छन्। सहकारी बाहिर 14वटा हात्ती छन्। दिनहुँ करिब 38देखि 40वटा हात्ती सफारीमा प्रयोग हुने गरेको खतिवड़ाले बताए। उनका अनुसार पछिल्लो समय विभिन्न कारणले हात्ती सफारीमा ह्रास आएको छ। कोरोना आउनु अघि सफारीमा सहकारीका मात्रै कम्तीमा 63वटा हात्ती प्रयोग हुने गर्दथे। कोरोनापछि पर्यटन सुस्ताउँदा भाडामा ल्याइएका हात्ती फिर्ता भए, केही हात्ती बिक्री भएर भारत पुगे। अब जे जति बाँचेका छन् ती हात्तीको उचित व्यवस्थापन हुनुपर्ने आफूहरूको मत रहेको उनले बताए। अध्यक्ष खतिवड़ाले भने, हामीलाई सफारीको विकल्प खोज्न भनिएको छ, तर यो हाम्रो मात्र प्रयासले हुँदैन। इलाफेन्ट वाक कहाँसम्म जाने, कसरी गर्ने, त्यसका लागि नीतिगत व्यवस्था खोइ सरकारले यसमा हेर्नु पर्यो। हामी अदालतको आदेश मान्छौँ, तर तत्कालै विकल्पमा जाँदा भने पर्यटन क्षेत्र नै प्रभावित हुन्छ। सौराहाका पुराना पर्यटन व्यवसायी हरिभक्त घिमिरे फैसला आएसँगै सरकारले नीति पनि ल्याउनु पर्ने बताउँछन्। घिमिरेले सौराहामा 2040 सालमा होटल खोलेका थिए। लगत्तै सफारीका लागि हात्ती राखे। अहिले पनि उनका दुई ठुला र एउटा 2 वर्षको छावा छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना अघि नै पर्यटनमा हात्ती सफारी जोडिएको हुँदा यसलाई गलतै भनेर मान्न नहुने उनको तर्क छ। घिमिरेले भने, नेपाल र भारतमा परापूर्वकालदेखि नै मान्छेले हात्ती चढ्दै आए। चितवन निकुञ्जमा पनि स्थापनासँगै हात्ती सफारी सुरु भएको हो। निकुञ्ज स्थापना भन्दा 8 वर्ष पहिले 2022 सालमा खुलेको टाइगर टप्सले हात्ती सफारी नै गर्थ्यो। यो पुरानो चलन हो। हात्ती राम्रोसँग पाल्न पर्यटन व्यवसाय प्रतिबद्ध रहेको हुँदा अदालतले सबै विचार गरेर आदेश दिएको भए राम्रो हुने उनी बताउँछन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेदकुमार ढकाल हात्ती व्यवस्थापनको विषयमा आफूहरू गम्भीर भएको बताउँछन्। अदालतको आदेश र हात्ती पाल्नेहरूको सरोकारबीच तालमेल गरेरै कार्यान्वयन हुने उनको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्ज आएका पर्यटकको पहिलो रोजाइ नै वन्यजन्तु अवलोकन हो। यहाँ वर्षमा स्वदेशी र विदेशी गरी 3 लाख हाराहारी पर्यटक आउँछन्। हात्ती सफारीसँगै निकुञ्जमा जीप सफारी, सिमाना भएर बग्ने नदी र खोलामा डुङ्गा सफारी र जङ्गल वाक समेत हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तेस्रो मुलुकबाट आयात हुने कच्चा पदार्थ अब भारतको कोलकाता बन्दरगाहबाट सिधै रेल मार्फत विराटनगर भन्सारसम्म ल्याउन सकिने भएको छ। नेपाल भारत पारवहन व्यवस्था अन्तर्गत पहिलो पटक औपचारिक रूपमा सुरु गरिएको कार्गो रेल सेवा केही दिन अघिबाट सञ्चालनमा आएको हो। गत शुक्रबार मध्यराती कोलकाताबाट छुटेको 40वटा 40 फिट क्षमताका कन्टेनर बोकेको पहिलो रेल आज अपराह्न विराटनगर आइपुगेको छ। पूर्वी नेपालका औद्योगिक क्षेत्रका लागि यो सेवालाई ढुवानी प्रणालीमै संरचनागत परिवर्तनको सुरुवातका रूपमा हेरिएको छ। सेवा अन्तर्गत स्वस्तिक आयल इन्डस्ट्रीजका लागि कच्चा पदार्थ बोकेका कन्टेनर कोलकाताबाट विराटनगर पठाइएको हो। कोलकाता स्थित नेपाली महावाणिज्य दूत झक्क प्रसाद आचार्य, कोलकाता भन्सार, कोलकाता पोर्ट तथा भारतीय कन्टेनर निगम लिमिटेडका अधिकारीले संयुक्त रूपमा हरियो झण्डा देखाएर रेललाई विदाई गरेका थिए। महावाणिज्य दूत आचार्यका अनुसार भारत सरकारले हालै आवश्यक नीतिगत व्यवस्था गरेपछि पहिलो पटक कोलकाताबाट सिधै विराटनगरसम्म रेल ढुवानी सम्भव भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी नयाँ दिल्लीमा संसद भवनतर्फ मार्च पासका लागि भेला भएका कक्रोच जनता पार्टीका हजारौं समर्थकमाथि प्रहरीले अश्रु ग्यास प्रहार र लाठीचार्ज गरेको छ। प्रहरीले प्रदर्शनका लागि अनुमति नदिए पनि पार्टीको आह्वानमा समर्थकहरू चलो संसद अभियान अन्तर्गत प्रदर्शनका लागि भेला भएका थिए। उनीहरूले राष्ट्रिय चिकित्सा प्रवेश परीक्षामा भएको भनिएको अनियमितताको निष्पक्ष छानबिन, दोषीमाथि कारवाही तथा भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै संसदतर्फ अघि बढ्ने प्रयास गरेका थिए। संसदतर्फ अघि बढ्ने क्रममा प्रदर्शनकारीहरूले प्रहरीको सुरक्षा घेरा तोड्ने प्रयास गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। त्यसपछि भिड नियन्त्रणका लागि प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनाका क्रममा केही प्रदर्शनकारी तथा प्रहरी सामान्य घाइते भएका छन्। यसैबीच सुरक्षालाई ध्यानमा राख्दै दिल्लीका केही क्षेत्रमा मोबाइल इन्टरनेट सेवा अस्थायी रूपमा बन्द गरिएको छ। घटनापछि कक्रोच जनता पार्टीले आफ्ना समर्थकलाई संयमता अपनाउन र शान्तिपूर्ण आन्दोलन जारी राख्न आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा विश्वकप 2026 धेरै हिसाबले ऐतिहासिक, रोमाञ्चक र विवादित बन्यो। स्पेनको सफलता, नयाँ कीर्तिमान, खेलाडीहरूको उत्कृष्ट प्रदर्शन, अर्जेन्टिनामाथिको आलोचना र महान खेलाडी लियोनल मेसीले अनुभव गरेको भावुक क्षण विश्वकपका मुख्य आकर्षण बने। एक रिपोर्ट। स्पेनलाई 16 वर्षको अन्तरमा दोस्रो पटक उपाधि दिलाउँदै फिफा विश्वकप फुटबलको 23औं संस्करण सम्पन्न भएको छ। अमेरिका, क्यानाडा र मेक्सिको गरी तीन देशले संयुक्त रूपमा आयोजना गरेको यस संस्करणमा पहिलो पटक 48 टोली सहभागी भए। यसअघि विश्वकपमा 32 टोली मात्र खेल्ने गर्थे। टोली संख्या बढेसँगै प्रतियोगितामा कुल 104 खेल भए, जुन विश्वकप इतिहासकै सबैभन्दा धेरै हो। फाइनलमा अघिल्लो संस्करणको विजेता अर्जेन्टिनालाई पराजित गर्दै स्पेनले उपाधि उचाल्यो। पहिलो पटक सन् 2010 विश्वकप उपाधि जितेको स्पेनले लगातार दोस्रो पटक उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रिएको अर्जेन्टिनालाई फितलो साबित गर्यो। विश्वकपमा स्पेनका कप्तान रोड्री प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित हुँदै गोल्डेन बल जित्न सफल भए। फ्रान्सका स्टार स्ट्राइकर किलियन एम्बाप्पेले सबैभन्दा धेरै गोल गर्दै गोल्डेन बुट आफ्नो नाममा पारे। स्पेनका गोलरक्षक उनाई सिमोन उत्कृष्ट गोलरक्षक बन्दै गोल्डेन ग्लोब्स विजेता बने। त्यस्तै स्पेनकै 19 वर्षीय रक्षक पाउ कुर्बासी उत्कृष्ट युवा खेलाडी घोषित भए। विश्व फुटबलका महान खेलाडी लियोनल मेसीका लागि यो विश्वकप निकै भावुक र केही हदसम्म दुखद बन्यो। अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप जिताउने उनको सपना फाइनलमा टुट्यो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरे पनि उपाधि हात पार्न सकेनन्। फाइनल सकिएपछि मेसी भावुक देखिए र धेरै फुटबल विश्लेषकले यसलाई उनको सम्भावित अन्तिम विश्वकपका रूपमा व्याख्या गरेका छन्। सन् 2022मा विश्वकप जितेर सपना पूरा गरेका मेसीले यसपटक उपाधि नजिते पनि आफ्नो अनुभव, नेतृत्व र खेलबाट विश्वभरका समर्थकको मन जित्न सफल भए। फाइनलमा अर्जेन्टिनाले निर्धारित समयमा विपक्षी पोस्टतर्फ एउटा पनि प्रहार गर्न नसक्नु व्यापक आलोचनाको विषय बन्यो। फाइनलमा धेरै फाउल, समय खेर फाल्ने प्रयास र आक्रामक व्यवहार देखिएको भन्दै अर्जेन्टिनाको टिममाथि प्रश्न उठाइयो। पहिलो पटक फाइनलमा मनोरञ्जनात्मक हाफ टाइम सो आयोजना गरियो। लामो विश्राम, नयाँ प्रस्तुति शैली र केही नयाँ नियमका कारण विश्व फुटबलमा बहस समेत सुरु भयो। कतिपयले यसलाई फुटबलमा नयाँपन भने भने कतिपयले परम्परागत विश्वकपको स्वरूप परिवर्तन भएको टिप्पणी गरे। यो विश्वकपमा विवादका केही घटनाहरू देखिए। विश्वकप सुरु हुनु 2 दिन अघि अमेरिकाले सोमालियाका रेफ्री ओमार अर्टनलाई भिजा नदिँदा उनी फ्लोरिडाको विमानस्थलबाट घर फर्किएका थिए। विवादको अर्को घटना इरानसँग जोडियो। अमेरिकासँगको द्वन्द्वका कारण इरानी खेलाडीले अन्तिम समयमा भिजा पाए पनि केही शर्त राखिएको थियो। इरानी खेलाडीलाई मेक्सिकोमा बस्नुपर्ने र म्याच खेलेको दिन अमेरिकाबाट फर्किनुपर्ने निर्देशन दिएको घटनालाई लिएर ट्रम्प प्रशासनको आलोचना गरेका थिए। अर्कोतर्फ अमेरिकाका स्ट्राइकर फ्लोरिन बालोगुनले समूह चरणमा रातो कार्ड पाए पनि राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपपछि फिफाले बेल्जियम विरुद्ध निलम्बनमा रहेका बालोगुनलाई खेल्न दिएको भन्दै फिफा माथि समेत प्रश्न उठ्यो। यो विश्वकपमा रेफ्री र भिएआर को आलोचना सबैभन्दा बढी भयो। त्यसमध्ये अर्जेन्टिना र इजिप्ट बीचको खेलमा त्यस्तै घटना भएको थियो। इजिप्टका मुस्ताफा जिकोले 62औं मिनेटमा गरेको गोललाई भिएआरले मान्यता दिएन। त्यस्तै फिफाले अमेरिकामा अत्यधिक गर्मी हुने भन्दै हाइड्रेसन ब्रेक लागू गरे पनि त्यसको प्रयोगमा विवाद निम्त्यायो। दुवै हाफमा 3 मिनेट पानी खानका लागि ल्याइएको यो नियमको फाइदा उठाएर फिफाले टेलिभिजन विज्ञापनबाट अर्बौं डलर कमाएको संगीन आरोप लागेको छ। नयाँ टोलीको उत्कृष्ट प्रदर्शन अनि विश्वस्तरीय कतिपय खेलाडीलाई छायामा पारेको विश्वकपले न्यू जर्सीको मेटलाइफ रंगशाला बिदा लिए पनि 26औं संस्करणको विश्व फुटबलमा दिएको रोमाञ्चक क्षणहरू भने निकै लामो समयसम्म रहनेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।